हेलो गाइज, नमस्कार, स्वागत छ तपाईहरुलाई नयाँ भिडियोमा। यतिखेर म गाउँमा छु। यो चाहिँ मेरो घर। अनि यतिखेर चाहिँ बिहानको 7:30 बजिसकेको छ। हामी चाहिँ आज भुवा टिप्ने कार्यक्रम, यो राई लिम्बूहरूले खाने चिज क्या, त्यो टिप्न जंगल जाँदैछौँ। हामी यतिखेर जंगलमा हुन्छौँ।
यो यहाँनिर कुला काट्नु लाउनु पर्ने हो तिनीहरूलाई। ठ्याक्कै यो यताको पानी जम्मा उँधो जाने रहेछ।
यो चाहिँ हाम्रो बारीहरू है। असिनाले मकै पिटेर तनाव छ है बाबा। यो सबै बारी घारीहरू हाम्रो गाउँको टोल।
त्यो घर पनि भासेको रहेछ होइन त? यो जग्गाको बारीको मान्छे युकेमा छ क्या।
यो सबै हामीले गर्थ्यौँ पहिला,
हामीले गर्थ्यौँ पहिला, यो जमिन गर्नु नसकेर छोडेको। कति वर्ष हामीले गरेको, बाजेको पालादेखि
पैसा फिर्ता गरेर दिएको होइन फेरि हो,
बन्दकी पनि हालेको थियौँ। अनि किन्नु दियो भन्दा मानेन।
नत्र त पहिला कम्ता बाजेको बिहे देखिन्थ्यो यहाँनिर।
अब हेर्दा बारी अलिकता मात्रै देखिन्छ, यहाँ कम्ता गएका खेतीपाती गर्नु सक्यो होइन। केटी यो बारी यो जोतेर गयो भने ऊ पर यो ढुङ्गा फोरेको छ नि, हो त्योसम्म उता छ नि, यो सिधा जोकेर जाने त एक दिन लाग्छ। तर यसो हेर्दा पनि त्यहाँ देखिन्छ होला गोरु वार पाऱ्यो। तेरो बाबु चाहिँ के जाँडो चाहिँ खाएर बस्यो कि क्या जस्तो लाग्यो।
बाबा हाम्रो घर तल झुप्रो, घर पनि होइन हाम्रो झुप्रो, रुगा लागेर जस्तो। बाबा बाबा फेरि खै के गर्यो सुन्दैन सुन्दैन,
नुहार्नेको बारे नुहार्ने गरेर
आफै गर्छ नि। के गर्नु, कपाल पनि कोरेको छैन गाउँमा, धुस्रो फुस्रो भइकन हिँडेको छु। हामी नराम्रो मान्छे। हिजो घरमा आइपुगेदेखि कपाल कोरा छैन।
गोर्खा पनि हिँड्ने हो नि।
यो चाहिँ
ए नानीले
बडोको घर, ऊ तल बाबा।
हिँडाउनु पर्छ यो नानी। ए नानी म आऊ बाबासँग, बाबा
जौ, हाम्रोमा त यस्तो जौ भन्ने जिनिस हुन्छ,
बियर बन्ने हो नि त यो। बार्ली भन्छ, बार्ली बार्ली भन्, बार्ली बियर बन्ने यहीबाट हो नि।
बार्ली। यो जिनिस हाम्रो काका र काकी बहिनी। बहिनी हेलो गर यहाँ।
Hello guys.
म चाहिँ जङ्गल हिँडेको भन, म जङ्गलमा अब काम गर्छु भन। ल ठिक छ। यो गहुँ भन्ने जिनिस कति सानो सानो भएछ, मल नपुगेको यो चाहिँ
मल नपुगेपछि बाक्लो भएको अरे हो।
खोइ।
जो भन्ने जिनिस पनि त मसिनो भएछ, नत्र त यति लामो बालाहरू।
तर उहिलेको जसरी बाली नाली हुनै छोडेको नि यो गाउँमा।
अब
हाम्रै घरमा तल हेर्नु भएन हिजो सानो सानो,
खेतीपातीमा अब माटो मलिलो माटो जम्मै बगाइसक्यो। पहिलाको वन जङ्गल हुन्थ्यो, अब पछि पछि हुन्छ होला।
तर यति पनि सुध्रेको पो, नत्र अस्ति एकचोटि आउँदा त आमामा जङ्गलै जङ्गल थियो यहाँ त। कातीको गाडी कतिखेर कट्यो?
अघि नै कट्यो। बजी कट्छ यहाँबाट, कुनै बेला 8 बजी,
6 बजे, 8 बजे पनि त जाँदछ त्यसो भए के
6 बजे कट्यो नि। फलाटे उता उसको त कटिसक्यो, अब फलाटेको मात्रै बाँकी होला। त्यो पनि गइसक्यो।
गइसक्यो फलाटे घर। अहिले हरन बजाउँदै जाने होला। हाम्रो गाडी चाहिँ ऊ त्यो पारीको रोड, त्यो सानो गोरेटो बाटोबाट आउने हो है, त्यो गोरेटो बाटो भन्नु होला, त्यो रोड हो रोड। हाम्रो गाडी त्यहाँ गुड्छ। यो चाहिँ हाम्रो गाउँ, हामी सानो बस्तीमा बस्छौँ।
सानो बस्ती त होइन त।
तर घर आइ नपुगुन्जेलसम्म चाहिँ नरमाइलो, घर आइपुगेपछि हिँड्नै मन लाग्दैन अरू ठाउँ, आफ्नै घर गाउँ रमाइलो लाग्छ।
दाङखिला जस्तो पो देख्यो त तलतिर त।
कहाँ चाहिँ जान्छ?
ऊ तल त दाङखिला जस्तो देखियो है।
ऊ तल तल ऊ यहाँ यहाँ हेर न, ऊ अलिक अलिक पर्तिर अलिक माथि माथि
त्यही घाममा टाढ्दिङमा उरू लस्कर कसिसा भने होला तल चाहिँ, त्यही भएर हेर्दैछ।
त्यो बोरा दुई तिनटै बोक्यो तिमीहरूले,
काकी टन्नै लाने रे,
दुई धोक्रो लान्छ अरे होइन, अब ल्याएर उसिन्छ होला नि।
सुकाएर एक धोक्रो बनाएर लाने होला सुकाएपछि त।
उसिन्दा फेरि त अलिकति हुँदैन फेरि,
ए कहाँ एक धोक्रो हुनु, ए त्यति हुँदो
हाम्रोमा खाँदैन साइलिया,
खाँदैन होइन, बनाउँदैन, बनाउनु नजाने नखाएको नि,
जान्छ नि किन जाँदैन,
बनाउनु जाने त खाइहाल्छ नि। हाम्रो टोल त्यता मात्रै नभएर हाम्रो टोल टक्क यता पनि छ भनेको पुरै जङ्गलले छेकी पराएर छ त हौ। ऊ त्यो बस्ती, हामी गाडी चढेर ऊ त्यो बस्तीमा झर्दै उँभो आउँछौँ। हाम्रो जाँड खाने स्टाइल फेरि यत्रो यत्रोमा खाने हो।
भयो बाल्टी यता
लु
जाँड खाने
म त बरा
सर्ट लाउने हो फेरि यसरी।
अलिकता खान्छ भने खा।
के हो रे बहिनी यो? यो मैले के बनाएको रे? होइन भर्खर भनेको होइन, भलक।
बतासे भन्ने ठाउँ, बतासे डाँडा।
के रहेछ यो काकी? ए स्यापारेर हिँड्दैछौँ हामी यहाँ उकालोमा। ए ए धोक्रो, अझ अर्को नि धोक्रो छ, दुईटा धोक्रोमा टिप्ने रे यो भुवा।
जङ्गलमा छैन भुवा
जङ्गलमा भुवा चाहिँ छ कि छैन हामीलाई थाहा छैन है। यहाँ परिवारै उठेर हिँडिरहेको छौँ फेरि। आयो हाम्रो पनि कडाइ हो नि। आज चाहिँ हामी नि विश्राम गर्छौँ, भोलिदेखि हामी नि जौ टिप्छौँ। हाम्रो पनि यहाँ काम छ।
आज त विश्रामै होला।
हामी हाम्रो गाउँ चाहिँ यस्तो छ, यस्तो लाग्छ क्या मलाई चाहिँ, नआउन्जेल चाहिँ बाटोमा हिँड्दा चाहिँ झ्याउ लाग्ने हिँड्नु, अलि गाडीबाट झरेर अलि उकालो चढ्नुपर्छ, त्यही भएर आइसके पछाडि चाहिँ रमाइलो छ क्या। तर आइन पुगुन्जेल चाहिँ गाह्रो हुन्छ। पारी गाउँ हाम्रो ओडा। ए चौतारा, हाम्रोमा चाहिँ मान्छे बितिसके पछाडि मान्छेको नाममा यसरी चौतारा बनाइन्छ।
तिनजनालाई छ होला यो होइन,
हाम्रो पानी ट्याङ्की हो, यहाँनिरबाट उँधो जान्छ पानी।
ढलान पर्छ नि प्लस्टर किन
उद्देश्य नि
टिङ टिङ टिङ।
पहिला यताबाट हो
ल भयो। बहिनी कोसँग गएको रे?
6 बजे
हौ नानीहरू यसरी बोकाउँदा साह्रै गाह्रो हुन्छ।
भन्नु पनि मिल्दैन है, कहाँ गइन्छ अब?
परको पनि घर छोडेको हो त्यो।
भएको बडो यहाँ
ल बसी बसाइ घाँस काट्नु आएको, के हो ढुँडे खरन्डे भयो, घाँस काट्नु आएको।
अहिले चाहिँ म त यहाँ बडोलाई फेरि जोडिहाल्ने हो।
ल ल
काटिसक्नु भएको घाँस नि?
अलिक अलिक पुगेको छैन बाबु,
हजुर, बडोलाई लाउने,
नलाउने
नमस्ते खै
नमस्कार गर्नुहोस्।
नलाउने, काट्नुभयो काट्नुभयो, लाउने।
बडोलाई लगाइदिने रे। ल लगाइदेऊ ल, बडोलाई कानमा लगाइदिने रे।
ल आऊ ल ल, कहाँ लगाइदिने कानमा?
ल जाऊ ल जाऊ
ल बाबुसँग बसेर बसौँ त अनि साइला बाको छोरीसँग। ल राम्रो, ल
ल।
ल ल भिडियो बनाउने भरे दिदीले। आफै म त सकेको छैन नि बाबु, झन्नै लडेँ त।
बडालाई तिमी ढकल्छ छोरी बाजेलाई।
फुल झरेछ फुल।
ल ल बोकेर जानुहोस् ल। ए बाबा जस्तै हुने रहेछ।
हाम्रो गाउँमा यस्तो घाँस पाउँछ यो बाँच, लाली गुराँस, खस्रु। हाम्रो गाउँको घाँसको विशेषता चाहिँ यो खस्रु घाँस। खस्रु कि खर्सु?
खर्सु
खर्सु। ए के भन्छ यो न त्यो क्या पटपटे के पो भन्छ हौ पटपटेलाई पनि?
मस्त पटपटे म बोक्छु साइली, म बोक्छु।
मचिनो, मचिनो।
जडीबुटी त हाम्रो जङ्गलमा जति नै पाउँछ नि,
मलाई यो
सिङ्का हो के सिङ्का?
देऊ।
लौ
जति नै पाउँछ जडीबुटी। यहाँ हामी हाम्रो ठाउँमा महत्त्व नबुझेर मात्रै हो।
घोच्ला है फेरि काँडा बाँच्नु
यसलाई म भोगमलाई यो
सल्लाह
लगे जानु पर्यो।
सिउनी।
ए
मेरो कान काट्ला।
जङ्गल आइपुग्यो भने छ जस्तो लाग्दैन त मलाई, खोइ देख्दिनँ।
अब पसियो जङ्गल।
अलिअलि
लक्ष्मी लक्ष्मी
जङ्गल आइयो है भुवा टिप्नु हामीले
म भुवा देखाउँछु है त।
छोरा मान्छे
लड्नु होला है। ए भुवा चाहिँ यो
हो यो
भुवा हो।
कसरी खान्छ काकीहरूलाई?
यसले अब केलाउने झार जङ्गल सबै, अनि तातो पानीमा खरानी हालेर पकाउने, मजाले राम्ररी पाक्न दिने, अनि त्यसपछि घाममा सुकाएर मासुसँग,
के को मासु?
बुङ्गुरको मासु राँगाको मासुसँग हुन्छ।
अनि कप्प कप्प खाने। तल पनि गाउँ हेर्नु काकी।
ए हो र त है, यता हो कि क्या तिमीको गाउँ?
अँ यहाँ मुनि अँ यो घर चाहिँ होइन, यतापट्टि चाहिँ छ घर।
यही हो।
देख्नुभयो नि तपाईँहरूले भुवा कसरी खानुपर्ने भनेर। यो चाहिँ विशेष गरी किराँत जातिहरूमा हुन्छ। यो विशेषता नै हो जस्तो लाग्छ मलाई, होइन काकी? हो
किराँती अनि लिम्बूहरूले पनि खान्छ।
लिम्बू नि किराँती नै हुनु हुन त। अनि थाहा छ तपाईँहरूलाई, यी सुनखरी, सुनाखरी,
म बोक्छु चल्दै
सुनाखरी पहिला पहिला हामी यो सुनाखरीले त किताब च्यात्दा
छिटो बोक्नुपर्छ, खानुपर्छ नि।
खै धोक्रो ल्याऊ, धोक्रो ल्याऊ, म त हजुर
किताब पो टाँस्थ्यौँ। जङ्गल हेर्नु, ठुलो ठुलो जङ्गल छ हाम्रो यो।
यो टिप्दै हिँड्नुपर्छ, टिप्दै हिँड्नुपर्छ। अब त कहाँ छ त्यो भित्र कहिले त त्यो सानो धोक्रो ले, त्यही धोक्रो ल्याऊ।
व्यक्तिगत गाउँ पनि छ, ए व्यक्तिगत जङ्गल पनि हो, सामुदायिक वन पनि हो।
म त टिप्दै हिँड्नुपर्ने हुन्छ, यसरी हिँड्यो भने त सकिँदैन त।
भुइँ गर्नु टिप्नु काका, भुइँमा नि झरेको हुँदो रहेछ।
अब यो अब यत्रो धोक्रो कहीँ टिपिसक्ने है, अझै धोक्रो त थुप्रो टिप्यो।
दुई
छैन भने त के लानु त, अलिकति लगेर दिने।
होइन, उता उता अर्को जङ्गलमा पनि होला नि।
हुनु त हुन्छ, अब टाइम लाग्छ नि।
म त लाली गुराँस, तर फुलिसकेको हो कि फुल्न बाँकी हो, सानो सानो रहेछ यहाँ डाले घाँस। म त सकिनँ स्या स्या परेर सहरिया भइएछ जस्तो छ, स्या स्या चढिसक्यो। आइया ए मेरो माया सुनाखरी फुल रहेछ माया, जति टाढा भो उति गाढा भो मेरो माया, मखमली फुल रहेछ माया। यसरी जङ्गल छोडेको त कति धेरै वर्ष भइसक्यो मैले त। सहर पसेदेखि जङ्गल पनि पसेको छैन। पहिला पहिला खासै यो जङ्गल चाहिँ आउँदिन थिएँ म। हाम्रो अर्को जङ्गल छ उता, त्यो जङ्गलमा जान्थ्यौँ घाँस दाउरा काट्नु। बाघ आउँथ्यो डराउँदै डराउँदै। यो चाहिँ खर्सु यस्तो काँडा हुन्छ, यसले यस्तो घोच्छ। अनि यो चिल्लो चिल्लो खोज्दै हिँड्थ्यौँ पहिला हामी घाँस काट्ने बेलामा। आम्मामा यति कोतार छ यसले, मलाई त डर पो लाग्छ। बहिनी त्यहीँ बस, त्यहीँ बस, मम्मीहरूले टिप्नुहुन्छ। तिम्रो र मेरो काम छ जस्तो लागेन, सकाउला जस्तो लागेन। हेर बहिनी,
मलाई रेड कलरको फुल
म त अहिले थरथर कामै।
मामा, मलाई रेड कलरको फुल चाहियो।
ल है।
छैन त रेड कलरको फुल कहाँ छ त नि?
हेर,
अनि यसको त काँडै काँडो हुँदो रहेछ त यो घाँस।
अनि खस्रो काँडा हुन्छ त यी सुनाखरी फुल, सेरेम्फू, हाम्रो भाषाबाट सेरेम्फू भन्छ यसलाई।
मलाई व्हाइट कलरको
ए दुःख छ यहाँ काँडामाथि चढेर घोच्दो रहेछ रे। भुवा टिप्नु कम त गाह्रो छ हँ बहिनी।
दिदी, मलाई व्हाइट कलरको दिने फुल।
ल ल ल ल ल।
होइन,
ओहो तल हाम्रो स्कुल,
हाम्रो स्कुल।
पहिला हामी त्यो स्कुलमा पढ्थ्यौँ। यहाँ नि गाउँ छ नि हाम्रो, यो गाउँ अघिको हाम्रो गाउँ, यो अर्को गाउँ। हाम्रो स्कुल चाहिँ उता हो। स्कुल आउन 10 मिनट लाग्छ पहिला, तर हामी पहिला चाहिँ 8 8:30 बजे हिँड्थ्यौँ।
नानी नहिँड न, यहाँदेखि झर्नु भने त यहीँ बस।
बस त्यही बस। 10 मिनटको स्कुलमा 10 मिनट पनि लाग्दैन होला, कुदेर आयो भने त 7 मिनट जस्तो लाग्छ।
कहाँ गयो
ओ पारी रोड,
बाबाहरू उता छ, दिदीसँग बस ल। दिदी यसलाई याद गर्नु ल, यहाँदेखि झर्नु भने तपाईँ म पुरा
ल ओ त्यो पारीको गोरेटो सबै रोड हो,
नानी लडौला है, किन आउने, आइज यहाँ।
चौर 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 ठाउँमा। ओ पर एयरपोर्ट,
के
एयरपोर्ट चाहिँ त्यहाँनिर छ, माथि एनटिसीको टावर। हाम्रो काका बाबा ऊ यहाँ तल टिप्दै हुनुहुन्छ।
काका बाबा?
बस भनेको ज्ञानी भयो त्यहाँ बस्ने। यो नानी चाहिँ नआउनु भनेको आउने आउने भनेर यहीँ चकचक गरेको गरेछ भिरमा। न बस बस त्यही, मैले भनेको होइन दिदी भिडियो बनाउँछु चुप लागेर बस्ने भनेर।
बाबा काका
बाबा उता तल जानुभएको छ।
तल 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 आउनेछ।
अँ हो, त्यही बसिराख है, लड्छ।
हेलो गाइस, म फुलेको छु।
फुल लिएको छ।
हेलो गाइस,
अनि अरू के भन्नु छ? कहाँ आएको तिमी अहिले?
जङ्गल आएको
किन?
फोटो खिच्नलाई।
हे फोटो खिच्नलाई रे? भुवा टिप्न आएको होइन?
धोती पाएको
ए अनि यो फुल चाहिँ कसले टिप्दियो?
तपाईँले
हो, कुन चाहिँ फुल मन पर्यो?
यो यो यो
सबै मन पर्यो? ल ठिक छ, भनेपछि ज्ञानी भएर बस्ने ल।
हुन्छ।
लड्छ है यहाँ त, भिड छ, यस्तो डेन्जरस भिड छ नि यहाँ। घरमा हेर्ने मान्छे नभएर लिएर आएको। इ यस्तो भिड मुनि गाउँ छ क्या हाम्रो। हुन त सबैको भिडमा हुन्छ होला, तर हाम्रो त भिड ठुलो ठुलो लाग्छ मलाई, डेन्जरस। भुवा टिपेको तल काकीले रुख चढेर, म त कहीँ देख्दा पनि देखिनँ। ओ माथि साँच्चै हाम्रो गाउँपालिका केन्द्र खिजी फलाटे, उधर चाहिँ खिजी फलाटे हो। म नि यहाँनिर भुवा टिप्ने भनेर आएको, यहाँ हाम्रो मालिक नि साप चकचक गरेर भिडमा लड्छ भनेर म चाहिँ गोठालो गरिरहेको छु।
हेर मेरो फ्लावर कति राम्रो छ। अनि
नटेर्दा त अहिले मलाई रिस उठिरहेछ नि, के के गर्छु। साथीले मेरो रिस देखेकै छैन। यहाँ भिडमा आएर थाप्लाक्क बसेको छ, यहाँबाट लड्यो भने फेरि लड्यो भने यहाँबाट लड्यो भने सिधै तल गाउँ आन्द्रा भुँडी निस्केर छरपष्ट।
खै छोरा बस्छ
म त लाली गुराँस कपालसम्म कोरेको छैन मैले। यसो विचार गर्ने हो भने त गाउँमै इन्टरनेटहरू चल्यो भने गाउँ नै रमाइलो लाग्छ नि, तर यहाँनिर मात्रै एउटा दुःख। अब गाउँमा काम धेरै हुन्छ, अब जागिर खानेलाई जागिर सागिरहरू पाउँदैन, त्यही दुःख। नत्र त मलाई गाउँ त गाउँै रमाइलो लाग्छ। बाध्यता र व्यवस्थाको कारणले सहर छिरेको
म बाबा जाने बाबा,
यस्तै छ। कस्तो रहेछ गाउँघर भनेर अवलोकन पनि गर्न पाएको छैन, थुप्रो भइसक्यो।
म त बाबा
घर आयो फेरक्क फर्किहाल्यो। आज चाहिँ जङ्गल ढुन्ने बहिनी यहाँ बस।
बाबा जाने।
के को बाबा जाने? बाबा उता जानु भएको छ।
खेल्ने कुरा
के के दिने रे मैले यसरी बोके बापत?
खेल्ने कुरा
कतिवटा दिने खेल्ने कुरा?
धेरै
के के दिने?
सबै।
सबै। लु है, यहाँ क्यामेरामा रेकर्ड छ। मैले यसरी बोके बापत मैले खेल्ने कुरा अनि चक्लेट अनि के पाउँछु अर्को?
अर्को केक पाक्छु।
केक कहाँ छ त्यो चाहिँ?
त्यो चाहिँ उता घरमा।
ए लु यहाँनिर रेकर्ड छ है, मलाई अहिले चाहिन्छ नि। यहाँ हेरी, यसरी मैले यसरी जङ्गलमा यसरी बोकेको छु। यो कपाल सार, तिम्रो कपाल यसरी उता सार, हो त्यसरी। ल के हो तिम्रो नाम गाइदेऊ।
के हो तिम्रो नाम? परिचिया पम हिमाल हिमालको घाम पोट भएर ब्युटी भएर चोटी भएर पोट बोकेर पोट बोकेर ब्युटी बोकेर
कहाँ हेरेको अनि?
रुखमा चढेको रुखमा चढेको।
ए त्यस्तो चाहिँ हुँदैन गीत। बजार हिँडेको खै बिजुली बालेर। अहिले चाहिँ जङ्गल,
काका दा ए डाकु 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 चढे डाकु
यस्तो जङ्गलमा हिँडेर यहाँ के के भनेर गीत गाउँदैछ यो।
डाकु डाकु
चप्पल हराएर
चप्पल
हो त्यहाँतिर त्यो रुखकै फेदमा हुनुपर्ने है हुनु चाहिँ।
जान्छु घर।
अब म आउने चढ्न सक्दिनँ उँभो। माथिल्लो भित्तामा हेर्नु त। अँ झटारेर फालेको कि बिस्तारै?
झटाले फलेको कि बिस्तारै।
एकछिन एकछिन, तल आर्जे काटेर चप्पल भेटाइसक्नुभयो। अनि रुखदेखि फालेको झऱ्यो होला नि उँधो।
मेरी तेरी चिन्ता
हामीलाई बिच्चै यहाँ झारेर यी
तेरी
भुवा यति टिपेर ल्यायौँ, अझै पनि छ। यो चाहिँ हामीले टिपेको।
कस्तो कस्तो मिठो हुन्छ नि सानोमा दिदी।
काका हामी
गाइज पानी पर्यो, अब हामी चाहिँ फर्क्यौँ। हाम्रो बाबा र काका हराउनु भयो। हामी अघि टन्नै गयौँ, अहिले छुटिएर झऱ्यौँ। उहाँहरू माथि माथि कता टिप्न जानुभयो, यी हामीले यहाँ बोकेको छौँ।
बाबालाई काका हरायो,
बाबा र बडा हरायो, कता हरायो हरायो।
कहाँ हरायो?
हामी चाहिँ लाग्यौँ ओह्रालो। यतातिर नि हुन्थ्यो क्या निङ्ग्रो त,
निङ्ग्रोको बोटै छैन अनि निङ्ग्रोको बोट होइन त यो। यसको निङ्ग्रो त खान्छ र?
खाँदैन हो।
खाँदैन है, खाँदैन यो निङ्ग्रो त।
पानी परेको छ अहिले वैशाखमै, त्यही भएर निङ्ग्रो हुन्छ कि भनेर खोज्दै हिँड्दैछौँ हामी।
पलाउने बेला चाहिँ हो, खोल्सा खल्सीमा त हुनु पर्ने हो। गाउँ पुग्यो जस्तै लाग्यो।
हिँड्नु सक्दैन तलदेखि। हामी रिटर्न ब्याक हाम्रो गाउँ आइपुगिसकेको छौँ। हाम्रो गाउँ तल हामी एक राउन्ड लगाइसक्यौँ। तर हामीले खोजेको चिज चाहिँ हामीले राम्रोसँग पाएनौँ क्या। यो सिजन होइन रहेछ नि त यसको नि, एउटा सिजन हुने रहेछ। मान्छेहरूले तितेपाती पेल्छन् रे, तितेपाती हाम्रोमा यसरी फाल्लाफाल हुन्छ। ए हो पानी पर्यो त नि, घर पुग्न सक्छौँ। हाम्रो गाउँ त्यही हो फेरि। हामी यहाँ बारी जङ्गलमा आइसकिसक्यौँ। अर्को जङ्गल कटेर यहाँ अघिको जङ्गलमा चाहिँ धेरै भिड थियो, यहाँ चाहिँ खासै भिड छैन क्या फेरि। आमा छोरी त्यहाँ कटिसके है। बाबा र काका बेपत्ता, हामी त हिँड्यौँ है। ल हामीलाई भिरमा खोज्यो होला। यस्तो ओह्रालो पनि झर्न सक्दिनँ म त, खुट्टा काउक्ती लागेर। के गाउँमा जन्मेको भन्नु खोइ भन्न लाजै, तर पनि
ऐसेलु त्यहाँ रहेछ, पाकेको रहेन,
पाकेको छ होला नि।
पाकेको रहेनछ।
ऐसेलो पनि पाक्ने बेला भएन र, यस्तै सिजनमा जस्तो लाग्छ म ऐसेलो खोज्न हिँडेको।
अनि यो खेती चाहिँ यति नै भएको हो, यो खेती चाहिँ यति नै भएको हो, लेक भएर नभएको होला।
हजुर
कस्तो गाउँ हो, बिस्तार बिस्तार म यता बाटो।
लु मान्छे चाहिँ ए घर चाहिँ थोरै हुन्छ, बारी चाहिँ यत्रो यत्रो बारी चाहिँ के गर्नु क्या, घरभन्दा धेरै बारी।
हामी चाहिँ अझै पनि फेरि घर नजान छोडेर यहाँ जङ्गल पस्दैछौँ। अझै निङ्रो खोज्ने चक्करमा छौँ। यहाँनिर रहेछ। अलि निङ्रो पलाउने बेला भएर हिँड्छ क्या हाम्रो निङ्रो।
अब के निङ्रो बोकेर जाने त? मनिलालाई लगिदिने रे।
मलिना होइन छेमा हो कि खोइ को हो निङ्रो खान्छु भन्ने म त बिर्साइल फेरि। के को पो बोट्यो त? चुत्रो
कस्तो राम्रो फुल है।
मेरो मितबा।
पाक्नु चाहिँ पाक्ने, अलिक लेट भएर नपाक्ने।
ऐसेलु पाक्ने बेलै भएर हिँड्छ हाम्रोतिर त। पहिला पहिला ऐसेलु खानु यहाँ सबै आइन्थ्यो। यता यताबाट उँधो झरौँ न त बहिनी, आऊ यता। यहाँबाट उँधो जानु पऱ्यो क्या। आमामा कसरी जानु अब? निङ्रो चाहिँ यहाँ रहेछ क्या। अमेरिकामा त मान्छेहरूले निङ्रो खोजेर खाँदो रहेछ, यो त हाम्रो गाउँ हो, खोज्नुपर्छ। कहाँ गयो बहिनी तिमी? त्यो अर्काको ल्याएको आमामामा मरे के साह्रो चिप्लो हौ। मम्मीको चप्पल लाएर आएको। निङ्रो टिप्न नि बिर्सेको हो मैले, के अचम्मै भयो।
पालो।
तिमीलाई सम्झेर हेर दिन बित्यो। तिमी अर्काको सामान फाल्छौ होइन यो? इ के पर्यो? ठुलो ओक्ती भन्छ हाम्रो भाषामा नै हो कि खै केमा हो कि। यो चिया पकाएर खायो भने शरीर त्यो हुन्छ भन्छन्, दुख्दैन रे।
मैले फेरि आची गरेको।
भेट्नुभयो? ल अब यता यताबाट उँधो झरौँ। यो ओखरको फेदतिर छ कि जस्तो लाग्छ।
तर एउटै खालको निङ्रो टिपिन मैले दुई खालको टिपेको है।
यो त्यो अर्को त होइन होला यहाँ थियो। यो चाहिँ निङ्रो नै हो।
खाने निङ्रो जस्तो लाग्छ।
तपाईँले दुई खालको चाहिँ कस्तो टिप्नुभयो?
अब उता जाने
यताबाट अब उँधो झर्ने त्यो बाजेको बारी हुँदै। नङ दुखेर मर्नु लाग्यो, मम्मीको चप्पल लागेको। आया हामी त घर पो आइपुग्यौँ। भुवा खोज्नु गएको मान्छे 7 बजे गएको, हामी सबै काका भर्खर 1 बजेतिर भोकाएर।
तिमीहरूलाई मैले भुवा खोज्नुभन्दा तिमीहरूलाई खोज्नुपर्ने रहेछ अनि खोज्दा
हामीले त्यही त मलाई लाग्दै थियो हामीलाई खोजेर बस्यो होला भनेर फोन गरेको, फेरि फोन त यतै पो।
अनि तिमीहरूलाई ऊ तेरो बाउ खोज्नु गएँ एकचोटि पर घर उयो उँधो झरेर फेरि उँभो गएँ।
हामीलाई पो खोजेर बसेको रे त नि।
अनि भुवा त यहाँ पनि थुप्रो ल्याएछन् पनि
बाजेको त
आए हामीलाई पो खोजेर बस्नु रे।
हामीले त भेट्यौँ,
है।
काकी र म त अलिकति बोकेर निङ्रो खोजेर आयो।
के पनि रहेनछ हामी भात खुवाउनु।
त्यो पर त्यो रिजर्भ ट्याङ्कीभन्दा माथिल्लो बाटोबाट तेर्सो गएर त्यो त्यहाँ
आइया
त्यहीँबाट निस्क्यौँ,
ल्याइस् थियो
त्यहाँ थुप्रो ल्याएँ।
हो। मैले यिनीहरूलाई फोन गरेर म दौडेर आएँ नि सबैले ठिक पऱ्यो।
ल
मैले टिपाउने एक रुखमाथि फोन गरेँ माथिबाट, अनि भैँसी धुने भनेर फेरि त्यति मात्रै टिपेर दौडेको नि।
म त त्यहाँ खोजेको मान्छे उतापट्टि अनि पल्लोपट्टिबाट झर भने फेरि म परबाट झरेर उँधो आइसक्यो। अनि फेरि छैन दाइ ओइ भनेर बोलाएको छैन, कहाँ गएछ फेरि खोज्दै खोज्दै बोलाउँदै बोलाउँदै यहाँ झेलढुङ्गा डाँडा जम्मै निस्क्यो नि।
आमा आमा म त तलबाट झन् त माथि है गर्दा म यहाँ चेन डाँडा झरेको थिइनँ।
त्यहाँबाट पो फेरि अनि तपाईँले आइ पो झऱ्यो त नि, म खोज्नु गएँ माथि पहिला खोज्नु गएँ। ल है कसरी के के गर्ने हो नि थाहा छैन।
म त्यहाँदेखि त उडेर चाहिँ उता
केलाइसक्यो।
खानखोला माथिको भिरमा त्यहाँ तिनवटा उस रुखमा टिपेँ।
अब यो चाहिँ सुँगुरको मासुमा हालेर खानेकुरा।
त्यहाँदेखि उता उसमा के अरे खँगारोको रुखमा हुन्छ भनेर
यत्रो दुःख पाउने यहाँ, यत्रो दुःख पाइरहेछ नि।
यो पनि यो खान्छ अरे
खानखोला सबै पसेँ।
त्यो पनि खान्छ।
खानखोलाबाट फर्केर आएर चाहिँ अनि
खान खोला।
हुँदैन होला यो त।
खानखोला सबै डुलेको नि। त्यहाँदेखि तेप्सो आएर चाहिँ अनि त्यो कल्तीघरको बारीको सुरुमा अनि दुईवटा रुखमा टिपेँ।
लु मेरो चाहिँ नबनाऊ, यसको मात्रै बनाउनु क्या, मान्छेको नबनाउनु।
त्यहाँदेखि आएर यता सल्लाहको रुखमा चाहिँ अनि रुखमाथि चढेको, फेरि गाली गरेँ भैँसी धुनुपर्छ भने अनि फेरि एक रुख टिपेर झरेर दौडिहालेको म।
दिदीले त घाँस पनि
हामी बिहानभरिदेखि यो खोज्न गएर दुःख पाएर 12 बजेतिर घर आइपुगेको। भात पनि खाएको छैन अझै पनि।
त्यो त भलक बनाएको दिदीले,
यो भुवा
मलाई थाहा थिएन।
यो चाहिँ अघि बिहानै यसको बारेमा हामीले भनिसकेका छौँ। यो विशेष गरी किराँती जातिहरूको खानेकुरामा पर्छ।
चकचक त्यो भलक बनाएको छ
के चाहियो बहिनी?
दिदीकोमा आउनु छैन।
पानी छर्काएर टिप्दा हुँदैन काकी यो, किनभने चुरुम चुरुम गर्यो क्या।
हुन्छ साँच्चै पानी पो लाउनु पर्यो। लु लु तिमीलाई म बरु टिकटक यहाँ गरिदिन्छु ल।
अबे।
कहीँ धेरै भेट्नुभयो कि त्यही भएर पनि हुनसक्छ।
ए नानी त्यसो नगर्नुहोस्,
ए यहाँ गुराँस यहाँ रहेछ।
Gulas. 1, 2, 3.
लौ खाऊ।
मिठो हुन्छ त्यो। ए नानी यो झ्याउ केलाउ के बरु, यो नबनाऊ है। भलक सलक ए टिकटक सिकटक नहेर्नु।
हाम्रो भुवाको नतिजा चाहिँ यस्तो आएको छ। यसलाई टिपेर ल्याएर केलाएर खरानी पानी हालेर उसिनेर धोएर अन्तिममा चाहिँ यस्तो। अब यो चाहिँ खाने बेला भइसक्यो,
कुटी बनाएको बनियो।
सुकुटी भइसक्यो। अब यो चाहिँ मासुसँग खाने। सुँगुरको मासुमा पल्केर हौ घरि घरि आउँछौ ढल्केर हौ भन्छ नि। अब चाहिँ योसँग पल्किँदै ढल्किँदै खाने। अनि यो अब काठमाडौँ लाग्ने अनि खाने। अरे है, thank you so much watching my video. Bye bye guys.